नमस्कार। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी महासचिव नोर्बु लामा र विशेष आगामी 23 तारिक सम्पन्न हुने बङ्गाल विधानसभाको निम्ति दार्जिलिङ समष्टिको निम्ति हामीले गत 5 तारिक घोषणा गरेका थिएनौँ र त्योभन्दा अगाडि गत 2 तारिक कालिम्पोङ आञ्चलिक कमिटीले अगावै यसपालिको चुनावमा कालिम्पोङ समष्टिबाट बीजेपीलाई नै समर्थन गर्ने भन्ने जुन चाहिँ घोषणा आयो र त्यो घोषणालाई पार्टी केन्द्र कमिटीले, पार्टीको चुनाव कमिटीले गम्भीर रूपमा त्योमाथि समीक्षा गर्यो अनि त्यो समीक्षालाई वर्तमान बङ्गालको राजनीतिक स्थिति अनि हाम्रो अहिलेसम्मको दीर्घकालीन जुन चाहिँ मुद्दा छ अनि त्यो मुद्दालाई लिएर पहाडको राजनीतिमा यहाँको क्षेत्रीय राजनैतिक दलहरूसँग समन्वय गरेर एउटा शक्ति तयार गर्ने जुन पार्टीले सोच राखेको थियो र त्यो अवश्य हामी सफल हुन सकेनौँ र त्यसले गर्दाखेरि यस चुनावमा हाम्रो प्रमुख मुद्दाकै निम्ति पनि हामीले भारतीय जनता पार्टीलाई समर्थन गर्नुपर्छ भन्ने उद्देश्य लिएर हामीले खरसाङको समष्टिको लागि पनि 24 खरसाङ विधानसभा समष्टिको निम्ति पनि हामीले त्यही दिन कालिम्पोङ र खरसाङको निम्ति हामीले आधिकारिक रूपमा घोषणा गर्यौँ बीजेपीलाई समर्थन, बीजेपी उम्मेदवारलाई समर्थन गर्नुपर्छ भनेर। र दार्जिलिङ विधानसभाको निम्ति हामी तथा हाम्रो साङ्गठनिक तहमा जुन तरिकाको विक्षोभ, जुन तरिकाको एउटा विरोधहरू थियो र त्यो विरोधलाई हामीले साम्य गराउन पार्टीद्वारा, पार्टीको नेतृत्वहरूद्वारा धेरै प्रयासहरू गर्यौँ र अन्तमा ती साथीहरूलाई हाम्रो व्यक्तिगत स्वार्थभन्दा हाम्रो मुद्दा, अहिलेसम्म हामी खट्किरहेको जुन चाहिँ समस्याहरू छ त्यो समस्याप्रति नै हामीले विशेष ध्यान दिनुपर्छ र त्यसलाई नै प्राप्त गर्ने जुन चाहिँ एउटा मौका आउँदैछ र त्यसलाई नै हामीले साथ दिनुपर्छ भन्ने सोचलाई सामूहिक रूपमा हाम्रा बिजनबारी आञ्चलिक अनि दार्जिलिङ आञ्चलिकको संयुक्त एउटा विधानसभा, दार्जिलिङ विधानसभा समष्टिको आज दार्जिलिङ आञ्चलिक कमिटीका सदस्य कमरेड सुषमा लामाको अध्यक्षतामा सम्पन्न यो समष्टि कमिटीको सभामा र विस्तृत रूपमा आलोचना गरी, विस्तृत रूपमा यसलाई छलफल गरी र सामूहिक रूपमा हामीले पनि दार्जिलिङ समष्टिबाट पनि बीजेपीको उम्मेदवारलाई नै समर्थन गर्नुपर्छ भन्ने आम सहमति जनायौँ र त्यो आम सहमतिमा हामी बीजेपीलाई नै किन समर्थन गर्ने त, बीजेपीको लाई समर्थन गर्नुको कारणहरू के छ र यो विषयमा आज पार्टीले तयार गरेको जुन चाहिँ एउटा लिफलेट छ त्यसलाई यहाँनिर पठन गरियो र त्यसलाई हामी सार्वजनिक रूपमा नै हामी जनतासम्म जानेछौँ। क्रामाकपाले दार्जिलिङ समष्टिबाट पनि हामीले किन बीजेपीलाई समर्थन गर्यो भन्ने यो हामीले यहाँ राखेका छौँ। र यद्यपि हामीले आजको सभामा बीजेपीका राष्ट्रिय अध्यक्ष नितिन नवीनले हाम्रो समर्थनको निम्ति हाम्रो अहिले 2019देखि जुन बीजेपीसँगको गठबन्धन भएर जुन तरिकाले अहिलेसम्म हामी चुनावमा खटिरहेका थियौँ र त्योलाई यथावत राख्नुपर्छ अनि अझ त्यसलाई बृहत रूपमा, अझ त्यसलाई संयुक्त रूपमा अगाडि बढाएर जानुपर्छ। अनि तपाईँहरूको जुन गोर्खाहरूको अहिलेसम्मको जुन चाहिँ समस्या छ त्यो समस्यालाई समाधान गर्ने तर्फ आज बीजेपी लागि परेको छ। र त्यसले गर्दाखेरि चाहिँ बङ्गालमा जुन तरिकाको सरकार आउनेवाला छ र त्यो सरकार आएपछि हामी पूर्ण रूपले गोर्खाहरूको समस्यालाई समाधान गर्ने हामी बाचा गर्छौँ भन्ने जुन चाहिँ चिठी पनि आएको छ, त्यो चिठी अगुवै 5 तारिकको दिन है त्यो सार्वजनिक पनि गरेका थियौँ। र यहाँनिर आज यो अवस्थामा भर्खरै हाम्रो देशका गृहमन्त्री अमित शाह है सिलगढीमा आउनुभएको थियो र उहाँले गोर्खाहरूको समस्यालाई संवैधानिक हिसाबले बङ्गालमा एउटा व्यवस्था गर्ने जुन एउटा उहाँको घोषणा छ, त्यो घोषणालाई हामी अवश्य स्वागत गनाउँछौँ। साथै उहाँले जुन बङ्गाल विभाजन नगरिकन भन्ने जुन उहाँले गरिएको छ, वास्तवमा दार्जिलिङ तराई डुवर्स भनौँ बङ्गालको भूभाग होइन र यो भूभाग बङ्गालको नभएकै कारणले पनि बङ्गाल विभाजन हुनु पर्दैन। यो सायद 1988-86 सालको गोर्खाल्यान्डको चरम आन्दोलनमा पनि बङ्गालले एउटा व्हाइट पेपर सार्वजनिक गरेको थियो बङ्गाल सरकारले। त्यसमा पनि स्पष्टसँग उल्लेख गरिएको छ दार्जिलिङको भूभाग बङ्गालको होइन भन्ने कुराहरू। र त्यसले गर्दाखेरि आज यो जुन गृहमन्त्रीले गरेको जुन चाहिँ वक्तव्य छ अथवा बङ्गाल विभाजन नगरिकन गोर्खाहरूको संवैधानिक एउटा धाराभित्र ल्याएर हाम्रो समस्या समाधान गर्ने भन्ने कुरा है, र यसमा बङ्गाल विभाजन हुँदैन, अब गोर्खाल्यान्ड हुँदैन भन्ने जुन चाहिँ यहाँनिर तर्कहरू चलिरहेको छ र म उहाँहरूलाई भन्छु र सायद यो गृहमन्त्रीले एउटा हिडन एजेन्डाको रूपमा यसलाई प्रयोग गरेको हुनसक्छ, किनकि सोझासोझी आज गोर्खाल्यान्ड अथवा गोर्खाहरूलाई अलग्गै राज्य दिन्छु भन्यो भने सायद बङ्गालमा त्यो परिवेश, अहिलेको जुन चाहिँ परिवेश छ त्यो परिवेश भत्किनु पनि सक्छ अथवा त्यो परिवर्तन पनि हुनसक्छ भनेर मलाई लागेको छ। र हामी भारतीय जनता पार्टीले यदि सरकारमा आए र उहाँहरूले जुन चाहिँ प्रतिश्रुति दिनुभएको छ चिया बगानको समस्या, चिया बगानवासीहरूको पर्जापट्टाको कुराहरू छ है, त्यसलाई झट्टै गर्ने। अनि म एउटा के भन्छ उहाँहरूलाई आह्वान गर्छु, यदि सरकार गठन भयो भने चिया बगानको जुन चाहिँ समस्या छ, चियाबारीको जुन चाहिँ समस्याहरू छ, त्यो समस्या समाधान गर्नुको निम्ति विगतमा प्रधानमन्त्री नरेन्द्र मोदीले चियाबारीको समस्या समाधान गर्नु हो भने एउटा मन्त्रालय मिनिस्ट्री गठन गरिनेछ भनेर उहाँले भन्नुभएको थियो। र त्यो सायद बङ्गालमा पनि एउटा यहाँनिर इन्डस्ट्री डिपार्टमेन्ट है मिनिस्ट्री हुँदा हुँदै पनि केन्द्रमा पनि एउटा चिया बगानको लागि अलग्गै एउटा मन्त्रालय गठन हुनुपर्छ भन्ने हामी माग गर्छौँ। अनि दार्जिलिङमा जुन तरिकाले यहाँको जुन चाहिँ समस्याहरू छ त्यो समस्या सँगसँगै हाम्रो जुन चाहिँ स्थायी राजनीतिक समाधानको कुरा छ, त्यो राजनैतिक समाधानको कुरालाई 6 महिनाभित्रमा उहाँले पुरा गर्नुपर्छ भन्ने हामी माग गर्छौँ। अनि यसको निम्ति हाम्रो पार्टीका सम्पूर्ण कार्यकर्ताहरूलाई, सदस्यहरूलाई र हाम्रो यो मागको निम्ति बीजेपीलाई खुल्ला रूपमा सहयोग गरेर दार्जिलिङमा परिवर्तनको एउटा है परिवेश कायम गरौँ अनि परिवर्तन ल्याउनुपर्छ, बङ्गालमा एउटा परिवर्तन ल्याउँ भन्ने जुन चाहिँ सङ्कल्प हामीले गरिरहेको छौँ, त्यो सङ्कल्पमा सम्पूर्ण गोर्खा दाजुभाइहरू अनि हाम्रो पार्टीका सबै स्तरका नेतृत्वहरूलाई बीजेपीको पक्षमा सपोर्ट गर्ने, समर्थन गर्ने अनि प्रचार गर्ने म अपिल गर्दै म सबैलाई यो आह्वान गर्छु। धन्यवाद। यसरी नै एउटा कुरा है, अहिलेसम्मको इतिहासलाई हेर्दाखेरि भारतीय जनता पार्टीले मात्रै डुवर्सबाट पनि दुईजना गोर्खा उम्मेदवारहरू आज मैदानमा उतारेको छन्। र प्रथम विकास लामा है, जसले 2021मा पनि उहाँले विधानसभामा विजय भएर बङ्गाल विधानसभामा है उहाँ गोर्खाको उम्मेदवार भएर गयो र यसपल्ट पनि फेरि त्यहाँ डुवर्स क्षेत्रबाट 14 र 11 जुन चाहिँ समष्टि छ त्यो समष्टिबाट दुईजना उम्मेदवार, एकजना विष्णु लिम्बू होइन, मादरयाट ट्राइबल समष्टिबाट लक्ष्मण लिम्बू होइन, 11 कालचिनी एसटी समष्टिबाट विशाल लामा अनि दार्जिलिङबाट नोमन राई अनि खरसाङबाट सोनाम लामा, कालिम्पोङबाट भरत छेत्री, यी पाँचजना उम्मेदवारहरूलाई हामी है हाम्रो क्रामाकपाको तर्फबाट पूर्ण सहयोग हामी जनाउँछौँ भन्ने हामी आह्वान गर्छौँ। अनि यसपल्ट जुन तरिकाले बीजेपीले है मात्रै एउटा राष्ट्रिय पार्टी हुनको नाताले र गोर्खाहरूलाई डुवर्सबाट पनि जुन तरिकाले उम्मेदवारहरू, गोर्खा उम्मेदवारहरू है उनीहरूले चुनाव मैदानमा दिए र यसले बीजेपीको एउटा महानता पनि बुझिन्छ। विगतमा हामी मार्क्सवादी कम्युनिस्ट पार्टीमा रहँदा हामीले धेरैपल्ट डुवर्सबाट पनि हाम्रो उम्मेदवार हुनुपर्छ भन्ने हामीले माग गरेका थियौँ, तर उहाँहरूले मान्नु भएन र यो चाहिँ बीजेपीको यो जुन चाहिँ है राष्ट्रिय पार्टी बीजेपीले गरेको जुन चाहिँ कदम छ त्यो कदमलाई चाहिँ हामी स्वागत जनाउँछौँ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।